भइसक्यो, झुनेर नमरेर एकतिर गएर कमाएर खाएको भए पनि त हुन्थ्यो भने भन्ने भयो हामीलाई। अब बिजोग पनि हुँदैन थियो।
यति बच्चाहरू यति बिजोग त हुँदैन थियो।
तर भनेको होइन, बाउ मर्ने ठाउँमा आमा मरेर बाउ बाँचेको भए चाहिँ यतिको बिजोग हुँदैन थियो नानीहरूको। मेरो दाजुले सङ्घर्ष धेरै गर्नुहुन्थ्यो, दुःख सङ्घर्ष धेरै गरेर नानीहरूलाई चाडबाडमा एक जोर लुगा कसरी हुन्छ, अर्काको काम गरेर हुन्छ कि अर्काको के गरेर हुन्छ जस।
दर्शकबिन, पहिलोचोटि अनुको फुपू यहाँनिर हाम्रो मिडियामा आउनुभएको छ। यहाँ चाहिँ उहाँसहित अब त्यस्तै हो, हुर्केपछि मान्छे होइन पढाइ गरेर जानुपर्छ, अनि त्यहाँदेखि आउनुभएको छ। अनि एउटा फुत्त निस्केर भागेको एउटा भिडियो भाइरल भएको छ अहिले भर्खरै मात्रै उडेको क्या, यस्तो गर्दै पो फेरि तल साथीहरूले त्यत्तिकै भिडियो खिच्दै आउँदै हुनुहुन्थ्यो रहेछ। अनि यहाँ फुत्त निस्केर भागेको होला उसको विचारमा होइन। अनि यति भिडियो भाइरल भएको छ, लगभग 10 मिनटमा 20,000ले सन् 10 मिनटमा भनेपछि घन्टामा कति होला? नमस्ते बहिनी,
नमस्ते, म शर्मिला मात्रै।
हजुरको नाम? शर्मिला।
हजुर,
अनुहरू त्यो 3 बच्चा के पर्छ
भदैनीहरू भदै भदैनी पर्छ।
आफ्नै?
हजुर, आफ्नै।
अनि यो घर बन्दै गरेको भिडियो हेर्नुभएको थियो कि थिएन?
हेरेको थिएँ, मेरो मोबाइल त बिग्रिएछ, अनि दिदीहरूकोमा हेरेको थिएँ। अनि घर बन्दैछ, पहिला त्यस्तो थिएन, अहिले राम्रै छ, राम्रै भएको छ, राम्रै लागिरहेछ, खुसी लागेछ।
ए कहाँ यहाँदेखि पहिला चाहिँ कहाँ जानुभएको?
यहाँदेखि पहिला त्यो कटारदेखि अलि मासतिर जोगी डाँडा भन्ने ठाउँमा।
ए निकै टाढो रहेछ, निकै निकै टाढो रहेछ।
टाढै छ।
अनि आज चाहिँ यसो भतिजीलाई हेर्नु आउनुभयो।
हजुर, टाढै छ। भतिजी नि भन्नाले नि आमाको मुख हेर्ने दिन, त्यही भएर आएको थिएँ। नानीहरूलाई पनि भेट्नु आएको भन्नु पर्ला।
ल आमाको मुख हेरिदिन अझै आमाको फेरि घर भत्कियो फेरि तरिका।
पर्सि होइन, अहिले होइन नि, पर्सि हो, 14 गते हो।
ए ओ त्यो घर भत्काउनु चाहिँ मलाई नभन्नु, श्याम सरले एकै झड्कामा यस्तो गरेको भ्याङ्गै उख्रेर गयो क्या घर त।
होइन, ठिकै छ, बुढापाकाले बनाएको घर भत्काइदिएर राम्रै बनाइदिनु आँट्नु भएछ, डह्रो हुन्छ नि त, पानी सानी चुँदैन, यसो हावा हुनरले केही दखल दिँदैन, राम्रै गरिदिनु भयो श्याम दाइले पनि।
अरू त होइन त्यो अब अनु सुन्दैन म अनु यता सुन्नु न, अनुको त्यो च्यादर होइन अब कहीँ काम लाग्दैन।
हजुर
अब उसको घर यस्तो स्मार्ट बनिसक्यो होइन, राम्रो बन्दैछ।
हजुर
अनि त्यो माथि नै लगेर मर्मत गरौँला बरु खर्च भएको होस् होइन भनेर चाहिँ अब यहाँ यिनीहरू पनि लाउने हो, यिनीहरू त डह्रो छ, त्यो चाहिँ एक लातामा भत्कियो, के गर्नु त्यस्तै भयो, नरिसाउनु ल।
हजुर हजुर। हुन्छ, होइन रिसाउँदिनँ, किन रिसाउनु, किन
फेरि रिसाउनु भने श्याम सरसँग रिसाउनु, उहाँले भत्काएको एक लाता हानेर।
होइन, दाइले भत्काइदिनु भयो त राम्रैको लागि गरिदिनु भयो नि त, नराम्रोको लागि त
हामीले त चेक गर्नुको लागि पो अब डह्रो छ कि डह्रो छैन भ्याट हानेको बर्लाङ एकताल छाना त यस्तो भएर पो गएको घर होइन श्याम सर?
होइन त। बडा अब मान्छे लगाएर मिस्त्री लाएर बनाएको घर होइन नि त त्यो त। अब बुढापाकाले बिचरा तल मामा र हाम्रो बुवा भएर बनाउनु भएको दुईजना मात्रै भएर त्यो अलिक कमजोरी नै थियो घर त।
ऊ बाँधेर तारले बाँधेर। ए होइन, अनि कति
त दाइले भत्काइदिए जस्ता जस्ता बुवाले किन्नु भएको भन्दा पनि हाम्रो यहाँ घर थियो नि पहिला, त्यो उसले नै दिएको, भवनले नै दिएको, ओडाले दिएको छ, ओडाले दिएको जस्ता हो त्यो।
वडाले दिएको अरे?
ए गौरे यहाँ गौरे अङ्कलको बुढीले दिनुभएको, मिलाइदिनु भएको।
ए अनि नि कति वर्ष पुग्यो त?
हजुर, म 22 पुगेँ होला।
ए अहिले चाहिँ छोराछोरी कति छ?
मेरो एउटा छोरा छ 4 वर्षको।
ए अनि अब तपाईँ यहाँ कति खुसी हुनुहुन्छ कि यति राम्रो घर बन्दैछ तपाईँको?
यो अब खुसी त के धेरै नै खुसी छौँ नि, नानीहरूको बिजोग भइरहेको थियो, अब सहयोग गर्ने कोही हुनुहुन्न थियो, तपाईँहरूले गरेर राम्रो भइरहेछ, राम्रै छ, खुसी लागिरहेछ।
अनि अनुको मम्मी हुनुहुन्छ होइन?
हजुर, हुनुहुन्छ,
होइन हुनुहुन्छ होइन, अब पहिला गएको, तर के पर्यो तपाईँको?
पहिलो जानुभएको छ होइन, हुनु त हुनुहुन्छ नि। भाउजू
त्यो भाउजूले यो भिडियो हेर्दै हुनुहुन्छ भने त भाउजूले त अब पक्कै नै मेरो के अरे के भन्छ तपाईँलाई, नन्दा, मेरो नन्दा आज हो मेरो घरमा भनेर सुनिरहेको होला कान ठाडो पारेर, के भन्न चाहन्छ?
मलाई नन्द भन्नुपर्छ, सुन्नुभएको होला। अब भाउजूलाई त के भन्नु, केही पनि भन्नु चाहदिनँ। भाउजूले नराम्रो तोडाले नानीहरूको बिजोग पारेर हिँडिहाल्नु भयो, भाउजूलाई त के भन्नु, भइसक्यो, भेट्दा पनि नबोल्नु जस्तो रिस उठ्छ नि भाउजूलाई त देखेर।
के न के हो र? अब बोलेर पनि त के अब गइसकेको मान्छे के फाइदा भयो फेरि होइन?
गइसकेको मान्छे फाइदा त छैन, तर भाउजूले नराम्रो गरे पनि भाउजू जहाँ भए पनि राम्रै होस्, किनभने हामीलाई बच्चैदेखि भाउजूले नै स्याहार सुसार गरेर हुर्काउनु भएको। साइली माइली भाउजूभन्दा अगाडि हाम्रो मेरो जेठी भाउजू नै अगाडि आउनुभएको। खानापिना हामी बच्चा हुँदाखेरि केटाकेटी नै थियौँ, हाम्रो जेठा दाइले बिहे गर्दा उहाँले दुःख सुख जसरी भए पनि खुवाउनु भएको थियो, राम्रै थियो। अब पछि पछि व्यवस्थित तरिकाले बुढाबुढीको सङ्गतले जाँडरक्सीले त्यस्तै व्यवहार गर्नुभयो। अब दाजु पनि त्यस्तै हुनुभयो, अब भाउजूले पनि बुद्धि बिग्रेर त्यस्तै गर्नुभयो। नराम्रो त भाउजूलाई पनि म भन्दिनँ, जहाँ भए पनि राम्रो होस्, सुख होस्, खुसी रहनु होइन, त्यही भन्न चाहन्छु।
दाजुको आत्महत्या भएपछिको बिजोग भएको रहेछ नि, किन?
दाजुको आत्महत्या भन्दा पनि दाजु हुँदाखेरि नै यस्तो नराम्रो घटनाहरू झैझगडा हुने त भइरहेको थियो, तर एक्कासी त्यस्तो हुन्छ, दाजु यस्तो भएर भाउजू यस्तो हुनुहुन्छ जस्तो चाहिँ हामीलाई लाग्दैन थियो। भाउजूको गल्ती हुन्थ्यो, प्रायः धेरै जस्तो भाउजूकै गल्ती थियो, तर भाउजूको गल्ती भन्दा पनि दाजुको गल्ती गरिन्थ्यौँ क्या हामी चाहिँ। अब अर्काको छोरी, उसको के गल्ती छ र, हामीले माया गर्नुपर्छ, अर्काको छोरी ल्याएपछि नराम्रो नगरौँ, बरु आफ्नै नराम्रो देखाउँ भनेर कतिचोटि दाजुलाई मैले दुई चार झापड पनि हानेँ, कति दाजुलाई भाउजूलाई यसरी नपिट भनेर पिटेँ पनि। तर वास्तवमा कुरा बुझ्दै जाँदा चाहिँ हाम्रो दाजु चाहिँ राम्रो, भाउजू नराम्रो रहेछ। तर जहाँ गए पनि, जस्तो सँग गए पनि, जस्तो सुकै रहे पनि खुसी रहनु, राम्रै होस् भन्न चाहन्छु। भाउजूलाई पनि नराम्रो चाहिँ भन्दिनँ म।
अब जे भने यता बच्चाहरू त अब तपाईँहरूको हातपातको हो, तपाईँहरूले नै यता होइन यहाँ हुनुहुन्छ नि त, साइला अङ्कल यहाँ हुनुहुन्छ यहाँनिर, उहाँहरू थोत्यो हुनेहरू अस्ति लडिन् होइन, तिम्रो के पऱ्यो भाउजू थोत्यो हुनेहरू लडिन्, यसो गर्नु त।
जे भए पनि। त्यही त। हजुर हजुर भाउजू।
अनि उहाँहरूले नै स्याहार सुसार अब यता तलमाथि स्याहार सुसार भन्दा नि तलमाथि यसो हेरचाह गर्नु, छिमेकी हुनु पऱ्यो होइन, आफूले पनि कहिले कहिले आएर हेलो हाई।
हजुर हजुर। होइन, म आइरहेको थिएँ, आउँथेँ थिएँ, आइरहेको थिएँ यहाँ। अहिले अलिक काम परेर मेरो पनि अब त्यस्तै छ। हाम्रो पनि अब कमाउने भन्नाले कमाएरै खानुपर्छ, सबै थोक किनेरै खानुपर्छ। अब आफ्नो जग्गा जमिन धेरै छैन, अब के अरे कमाएर खानुपर्छ। अनि काम गर्दैछु म पनि स्कुलमा, जोगीडाँडा स्कुलमा, त्यो मन्दिरमा काम छ अहिले, मन्दिरको काम खुलेछ, त्यहाँ काम गर्दैछु।
ए के काम गर्नुहुन्छ?
त्यही भएर अलिक नभ्याएर मात्रै हो।
ए
हाम्रो 7-8 दिनको छुट्टी दिएछ क्या अहिले, सिमेन्ट नझारेर, अनि त्यही भएर यसो दिनको 800 दिनुहुन्छ।
कति दिन छ? ए दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। खासमा उहाँहरू चाहिँ बिहान ल्यायो बेलुका भोटी खायो होइन, उहाँको पुरै परिवार त्यस्तो रहेछ क्या। त्यो भएर उहाँहरूलाई अगाडि बढ्ने चान्स पनि भएन, सम्पत्ति कमाउने चान्स पनि भएन। अब बिहान उठेर तपाईँको खेताला नगयो भने बेलुका त भात खानु पाइएन, अनि कहाँदेखि सम्पत्ति कमाउने, कहाँदेखि विदेश जाने, कुन पैसालाई जाने विदेश जानु पनि होइन, विदेश जाने त सम्भव छैन, पैसा लाग्छ।
लाग्छ, पैसा लाग्छ। कसैले अब कमाउने नभएपछि गाउँघरमा कसैले पनि पत्याउँदैन नि त। यसो धेरै नभए पनि 20-30 हजारको, 20-25 हजारको जब भए, जागिर भए त मान्छेले यसो त्यसो गरेर तिर्छ, जागिर छ यसको भनेर मान्छेले दिन्छ।
जागिर मात्रै होइन, यसो जग्गाहरू भए पनि
जग्गाहरू भए पनि त लु जग्गा छ यसको बेचेर पनि हुन्छ भन्नु, अब त्यो पनि छैन, जागिर पनि छैन। हामी त त्यही बिहान यसो बेरोजगार भएको मान्छे रोजगार गर्ने, ल्याउने, खाने त्यस्तै हो।
त्यस्तै हो।
हजुर
दर्शक म तपाईँहरू कसमा त्यस्तो भोग्नुभएको छ होइन। म आफै देवेन्द्र लिम्बूको जिन्दगीमा म यस्तो भएछु कि म सानो हुँदाखेरि, म 5 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभएको हो। त्यसपछि मैले 13 वर्षसम्म बेलुका भात नखाएको याद छ। एउटा 2 वर्ष 3 वर्ष अगाडि एउटा भिडियो पनि भाइरल भएको थियो, हाम्रो आमाले भनेको होइन, हाम्रो बुवा 24 वर्ष हुँदाखेरि बित्नुभएको भने हाम्रो आमा 27 समथिङ 28 वर्ष थियो, यस्तै जवानी थियो हाम्रो आमा। तर अहिले बुढी हुनुभयो, 63 65 वर्षको हुनुभयो, उहाँ अर्को ठाउँ जानु पनि भएन, थाहा छ। 24 वर्षको उमेरमा म 5 वर्षको हुँदाखेरि मेरो बुवा बित्नुभएको। मेरो आमा तपाईँ जस्तै हुनुहुन्थ्यो त्यतिखेर, र पनि ऊ अर्को ठाउँ गएन क्या, हामीले नै पर्खेर बस्यो होइन। अनि मलाई थाहा छ सानोमा त्यतिखेर 100 रुपियाँको एक धानी मासु दिन्थ्यो, त्यहाँनिर सङ्क्रान्ति अथवा उमा मार्थ्यो नि त दसैँमा, त्यतिखेर हामीलाई दिँदैन थियो, फेरि 25 रुपियाँको काटेर दिन्थ्यो, त्यो पनि गाह्रो मान्थ्यो दिनु है। अरूले चाहिँ ए 200को लैजाऊ न, भाग 200को लैजाऊ न भनेको अहिलेसम्म मलाई याद छ है मलाई चाहिँ के। तर अब सङ्घर्ष विभिन्न चाहिँ मलाई अब थिचोमिचो भएपछि यहाँसम्म आउनु सफल चाहिँ म यो मिडिया मात्रै होइन, म पहिला पनि धेरै तरक्की गरेको थिएँ। म फुल ड्राइभर पनि हो होइन, हेभी ड्राइभर हो, 2-3 वटा देशमा चलाएको, कतार, साउदी, कुवेतसम्म चलाएको मान्छे हो होइन। अनि मिस्त्री पनि हरेक दुःख सुख गरेर यो मिडियामा चाहिँ दर्शकले यहाँ ल्याइपुऱ्याएको हो। यसको कहानी मलाई थाहा छ। त्यो भएर मलाई तपाईँहरू दिल दुखी गरिब दुखी हुनुहुन्छ नि, म जस्तै साह्रै माया लाग्छ मलाई।
हजुर हजुर। हाम्रो पनि दुःख त त्यस्तै हो दाइ। अब के अरे बिहे नगर्दा दुःख त्यस्तै थियो। दाइ हुनुहुन्छ यहाँ, काम गर्नु कता कता हिँडिन्थ्यो, ल्याइन्थ्यो। अब भाउजू दाजुहरूले एउटा दाइले मात्रै बिहा गर्नुभएको थियो, अरू दाइहरूले गर्नुभएको थिएन, जेठाले मात्रै गर्नुभएको थियो। अनि माइलाले गर्नुभएको थियो। माइलाहरू बुढो उतै काठमाडौँतिरै बस्नुहुन्थ्यो, साइलाले बिहा गर्नुभएको थिएन। दादा काठमाडौँ उतै बगातिरै काम गर्नुहुन्थ्यो। अनि घरमा बस्ने भनेको म र हाम्रो कान्छी बुहारीको बुढा कान्छा भाइ मात्रै थियौँ। अनि अब व्यवहार गर्ने भनेको म घरमा हुँदा म आफै गर्थेँ व्यवहार सबै थोक। जब कमाउने जाने ल्याउने, अब उधारो सुधारो कहाँबाट ल्याउनु पर्ने, कसरी ल्याएर खुवाउनु पर्ने बाबुआमालाई गर्थेँ म। अब त्यहाँ मम्मीहरूलाई पनि भनेर सोद्धा पनि हुन्छ। मैले बिहे नगर्दा पनि दुःख धेरै गरेको हो यहाँ बसेर। यहाँ दाईहरू हुनुहुन्छ, दाईहरूलाई सोद्धा पनि हुन्छ।
ए
त्यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, बुढाथोकी अङ्कल, त्यहीँबाट ल्याउँथेँ म उधारो।
श्याम सरलाई थाहा होला नि त।
अनि उधारो त्यहीँबाट ल्याउँथेँ अनि काम गर्थेँ, तिर्थेँ। त्यसै गरेर दुःख त बिहे नगर्दा पनि गरेको हो। अहिले बिहे गर्दा पनि खासै सुख चाहिँ छैन भन्नुपर्छ।
अनि कतिसम्म पढ्नुभयो तपाईँले?
मैले पढ्नु चाहिँ 7 पढेर पास त भएको, इक्जाम दिएको पास भएर 8मा गएको थिएँ। अनि त्यत्तिकै पढ्नु छोडेँ।
एकैताल बिए हाँकिदिनु भयो, बिए पास गर्नुभयो होइन?
होइन, त्यो बिहे गरिनँ, बिहे गर्नु
बिए बिए बिहे एउटै त हो नि।
होइन, एकैचोटि बिहे गर्न पढ्नु छोडेको, 2-4 वर्ष पछाडि बिहे गरेको।
ए गरिबीको कारणले आफूले कमाउनु खानु पर्यो होइन।
हजुर, त्यस्तै भयो।
अनि तपाईँको मुस्कान राम्रो होइन, बोलीचाली राम्रो, अलिकति राम्ररी पढ्दाखेरि त के न के हुने रहेछ।
होइन, हुन्थ्यो होला, पढ्दा त केही न केही त हुन्थ्यो होला। मलाई सहयोगहरू पनि पढ्नुमा उता बाहिरबाट गर्नुभएको थियो, थुप्रै सहयोग गरेको थियो पढ्नुलाई। तर खै के भएर हो, मान्छेको लेखान त हुन्छ नि त, पढ्ने नपढ्ने पनि त भाग्यमै नभएर हो कि पढ्नुलाई के भएको, पढ्नुलाई मनै नलागेको त्यस्तै भयो।
पहिला जुङजुङ लाग्यो होला नि त। हो, त्यही त, कोही कोही मान्छे पहिला जुङजुङ लाग्छ होइन।
होइन, बिहे गर्छु भनेर मैले त सोचेको पनि थिइनँ। यहाँबाट उहाँ हाम्रो फुपूको आमा सासू खस्दाखेरि गएको, अनि हो त्यतैबाट बिहे भएको। एकैचोटि बिहे गर्ने भनेर त गएको होइन।
ए हो, ल ठिकै छ।
हजुर
यस्तो रमाइलो छ। र अनु बिजोग बच्चा 3 बच्चाको अनु, अनि बच्चाहरू 2 बच्चा चाहिँ बोर्डिङ छ र अहिले हामी बोर्डिङमा एग्रिमेन्ट गर्नु पनि जाँदैछौँ। अनि अनु चाहिँ अब जम्प भयो, 8 कक्षा पढ्यो, बोर्डिङमा पढ्दिनँ भनेको छ होइन, सरकारी स्कुलमै पढ्नेछ। अनि नि सत्य तपाईँको अब त्यस्तै बिजोग त भइगयो, सबैलाई थाहा छ, यो भिडियो भाइरल भइरहेछ होइन।
हजुर हजुर हजुर।
तपाईँ पहिलोचोटि आउनुभएको छ। अनि आफ्नो दाइ चाहिँ खासमा यहाँ आत्महत्या गर्दाखेरि तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
अँ, थिइनँ म त एकैचोटि उहाँ दाइ यहाँ खस्नु भयो अरे भनेर उहाँ बेलुका सुनाउनु भएको थियो। अनि म बिहान 7-8 बजीतिर आइपुगेको थिएँ होला। यहाँ आइपुग्दाखेरि दाइलाई गाईघाट लग्नु भएको रहेछ। अनि आएर भाउजूहरू यहीँ हुनुहुन्थ्यो सबैजना। अब यहीँ बसेँ, गफ गऱ्यौँ, गफसफ गऱ्यौँ। अब रुवाबासी भयो। अनि 12 बजेतिर दाइलाई पोस्टमार्टम गरेर ल्याउनु भयो। अनि यहीँनिर यहीँ राख्नुभएको थियो दाइलाई, एम्बुलेन्सबाट झारेर यहीँ राख्नुभयो। अनि त्यहाँ चाहिँ हेऱ्यो, माला लगाइदिएँ, रुएछु म बेहोस भएछु। मलाई कसले लगेर त्यता कता राखेछ फुपूहरूले, हाम्रो कान्छी फुपूहरूले।
ए बेहोस पनि हुनुभयो, थाहा भएन तपाईँलाई त एक्कासी?
हजुर, बुवा थाहा भएन बुहारीहरूले। अनि पछि दाइ लगिसकेर थाहा पाउँदाखेरि लग्यो भनेर भन्नुहुन्थ्यो फुपूहरूले। अनि कहाँ लग्यो भन्दा उहाँ पारी, त्यहाँ पारी त्यो घाटमा लगेर त्यहीँ राखेछ भन्थे। म जानु पऱ्यो भनेको, मलाई कसैले पनि जानु दिएन। म त थाहा भएन, म बेहोसै भएको रहेछु। मलाई पछि होस आउँदाखेरि ऊ भाउजू बुहारीहरूले दिदीहरूले त्यहाँभित्र उ त्यो कोठाभित्र अँगालिरहनु भएको थियो। मलाई थाहा पाइनँ केही पनि।
अनि खासमा के भएर आत्महत्या गरेको जस्तो लाग्यो? तपाईँ त अब दाजु हो, तपाईँले त भन्छ यहाँ।
खासमा आत्महत्या त अब कसरी गर्नुभयो, अब हाम्रो दाजुभाइमा जेल अब अहिलेसम्म कोही पनि परेको छैन। अब दुःख सुख अर्काकै कमाएर ल्याएर खाए पनि जेल परेको थिएन, नराम्रो मान्छेसँग कोहीसँग पनि भएको थिएन।
जेल परेको थिएन।
अब झैझगडा बुढाबुढीमा भए पनि गाउँघरमा नराम्रो अहिलेसम्म चार चारवटा दाजुभाइ थिए, कसैको नराम्रो पनि थिएन, राम्रै थियो बोलचाल। अब खानु दुःख सुख गरेर जसरी खाए पनि मान्छेसँग बोलचाल राम्रै थियो, कोहीसँग झैझगडा गरेर नबोल्ने, यसले हेला गर्ने अर्कोले ठिकखुची मचाउने यस्तो थिएन। एक्कासी खस्नुभयो भन्दाखेरि त म नै कस्तो तर्केर म उहाँ पनि कति रुएँ। उहाँ मेरो सासूले दिदीहरूले सम्झाउनु भयो, तर मलाई एक्कासी भन्नु चाहिँ भएन। म अब नानी मेरो अलिक सानै थियो, पहिला खाना खाँदेऊ, खाना खाँदिनँ, अनि त्यसपछि खाना खाइसकेपछि भन्नु भरे भोकै होला भन्नुभएको थियो। हामीले त्यो म त्यतिखेर पनि काम गरेर आएको थिएँ भन्नाले छ्यामाको मकै गोड्नु गएको थिएँ, मकै गोडेर आएको थिएँ। अनि खानासाना आएर खाना खाएँ, खाना खाऊ भन्नुभयो मम्मीले पहिला। अनि किन र मम्मी म अहिले खान्छु भने, होइन पहिला खाएर आऊ भन्नुभयो। अनि खाना खाएँ। अनि खाना खाइसकेर सुत्ने बेलामा टिभी हेरिरहेको थियौँ हामी त दाईको घरमा, जेठाजु घरमा, हाम्रोमा पनि छैन। अनि त्यसपछि मम्मीले भन्नुभयो तिम्रो नेपाल टारको जेठा दाई झुन्डिएर मर्नुभयो रे भनेर भन्नुभयो। म
ओइ फुच्यो, ओइ फुच्यो,
टाढमा बसेको थिएँ। अनि मैले अब फोन गर्नु अरूको नम्बर थाहा थिएन, त्यहाँ भाउजूको माइली भाउजू अहिले विदेश हुनुहुन्छ, उहाँको नम्बर थाहा थियो। अनि उहाँलाई फोन गरेर मैले भनेँ हो दाइ खस्नु भएको हो भनेर भन्नुभयो भाउजूले। अनि म रुएँ, उहाँ मजाले उहीँ रुएँ। अनि रुएपछि त्यसपछि फेरि भोलिपल्ट म 7 बजे गाडी चढेर आउँदाखेरि यहाँ दाइ नै हुनुहुन्न थियो, उहाँ गाईघाट लगिसकेको रहेछ।
किन आत्महत्या गर्यो भनेर सुन्नुभयो होला नि त पछि त, पछि भएर त
अनि मैले भनेँ के भएर चाहिँ यसरी गर्नुभयो भन्दाखेरि अब अरूले त मलाई कसैले पनि भनेन केही कुरा पनि। मम्मीले भन्नुभयो बुढाबुढीको झगडा परेको थियो, भाउजू पुलिस लिनु भनेर गयो, अनि बजार गयो पुलिस चौकी। अनि दाइ भित्र पसेको थियो, भित्र पसेर हामी पनि निकै बेरमा बस्यौँ, गफ गऱ्यौँ, बाहिर थियौँ। अनि दादा मम्मी गएर हेर्दा पो झुन्डिरहनु भएको थियो अरे। अनि साइला दाइलाई बोलाएर ए छबे यहाँ आइज न दाइ झुन्डिएछ।
पुलिस पनि लिएर आयो भाउजूले।
पुलिस लिनु जानुभएको थियो अरे, तर ल्याउनु भयो कि भएन त्यो चाहिँ मलाई थाहा भएन। तर पछि त पुलिस पनि आयो अरे झुन्डिएर मरिसकेपछि चाहिँ भन्नुहुन्थ्यो। भाउजूभन्दा त्यही 5-10 मिनट पछाडि पुलिस पनि आयो अरे। भरिसक्यो भाउजू पुलिस भट्टा पुग्नु भयो होला, नत्र एकैचोटि त पुलिस त आउँदैन।
अनि मतलब तपाईँको भाउजूले म पुलिस ल्याएर थुनिदिन्छु भनेको डरले
डरले, हजुर डरले नै त्यस्तो गरे जस्तो लाग्यो मलाई। अब किनभने अब आफ्नो दाजुभाइले एक दुई झापड हान्दा ठिकै हो, अब पुलिसको हातमा परेपछि 2-4 महिना थुन्छ कुट्छ भनेर त्यही पिरले डरले पनि होला झुन्डिएर मर्नु भएको जस्तो लाग्छ।
किनभने तपाईँको झगडा भएपछि भाउजू यता पुलिस भएको ठाउँमा गयो, म पुलिस लिएर आउँछु भनेर, अनि यता डरले झुन्डेर आत्महत्या गरिदिइहाल्यो।
हजुर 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 हजुर।
तर आत्महत्या गर्नु चाहिँ अलिक नराम्रो हो होइन।
मैले पनि अब पछि अब मरिसकेपछि त के गर्नु, अब सास लाउनु मिल्दैन भइसक्यो, झुन्डेर नमरेर एकतिर गएर कमाएर खाएको भए पनि त हुन्थ्यो भने भन्ने भयो हामीलाई। अब बिजोग पनि हुँदैन थियो।
यति बच्चाहरू यति बिजोग त हुने थियो।
तर भनेको होइन, बाउ मर्ने ठाउँमा आमा मरेर बाउ बाँचेको भए चाहिँ यतिको बिजोग हुँदैन थियो नानीहरूको। मेरो दाजुले सङ्घर्ष धेरै गर्नुहुन्थ्यो, दुःख सङ्घर्ष धेरै गरेर नानीहरूलाई चाडबाडमा एक जोर लुगा कसरी हुन्छ, अर्काको काम गरेर हुन्छ कि अर्काको के गरेर हुन्छ, जसरी भए पनि नानीहरूलाई खुसी राख्नु भएको थियो। अझै होइन बाउआमा भएको जस्तो त महसुस त हुँदैन नि केटाकेटीलाई जतिसुकै हामीले भने पनि। अब तर बाउ आमा नभए पनि बाउ भएको भए चाहिँ राम्रै हुन्थ्यो भन्ने भनाइ एउटा।
तपाईँको भनाइ है।
हजुर
अब देश विदेशबाट यति धेरै धेरै नै सहयोग गरेको, यो त तपाईँको भतिजो, अब भतिजो होइन, भतिजोले यो विदेश गएर पनि यस्तो, यो माथि देखाइदिएको घर श्याम सर, यस्तो घर भनेको तपाईँको विदेश गएर पनि बनाउन सक्दैन, यस्तो घर
हजुर भतिजा हजुर सक्दैन। हजुर सक्दैन।
सक्दैन।
यो बनाउने पनि सक्नु त सक्थ्यो होला, तर धेरै वर्ष सङ्घर्ष गर्नु पर्थ्यो यस्तो घर बनाउनु। उसको जे होइन आधी उमेर त उतै जान्थ्यो विदेशमै, अहिले बच्चै छ।
अहिले त बच्चै छ।
अब यो कहिले ठुलो भएर अनि कहिले कमाएर यस्तो घर बनाउनु भन्ने सोच त भइहाल्छ नि मान्छेलाई।
अनि फेरि
यत्रो घर बनाउनुलाई खर्च धेरै नभए 12-15 लाख लागि नै हाल्छ, लाग्छ।
लाग्छ लाग्छ लाग्छ, नर्मलमा लाग्छ,
अब नर्मलमै पनि लाग्छ 12-15 लाख। अब 12-15 लाख लाग्दाखेरि भरिसक्यो झन्डै उमेर त उतै बित्छ। अनि उमेर बितेपछि त झन् अनि के गर्नु बुढेसकालमा, घरै मात्रै पनि त हेरेर भएन।
उतै बित्छ। अनि फेरि के गर्ने होइन?
अब बिहा गर्नु पर्यो, छोराछोरी जन्मिन्छ, छोराछोरीलाई लुवाइफाइ गर्नु पर्यो, त्यस्तै हो।
अनि अब देश विदेशबाट यति धेरै सहयोग गर्नुभएको छ, सहयोगी मन सहयोग गर्नुहुन्छ भगवान् हो खासमा चाहिँ होइन। उहाँहरू चाहिँ भगवान् छैन भन्छ नि, भगवान् छ, जसले सहयोग गर्नुभएको छ नि, थोरै धेरै त्यस्तै हो सबै।
भगवान् तर सहयोग भन्ने कुरा मान्छेले 5 रुपियाँ पनि सहयोग गर्यो भने त सहयोगै हो क्या। त्यो धेरै पनि गर्नु पर्दैन। मान्छेले एकजना बराबर 5,000 10,000 सहयोग गर्यो भने पनि विदेशमा बस्नेहरूले धेरैले त्यति त्यति गरे 5-5 हजारको दरले पनि सहयोग गर्नुभयो भने यिनीहरूलाई कहाँ हो कहाँ हो नि।
अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्न चाहनु, यत्रो मेरो भदैभदैनीको बिजोग हुन्थ्यो। अब बाबुआमाको पनि स्थिति यस्तै छ, दाजुभाइको पनि यस्तै छ। अब एक दिन दुई दिन तिन दिन त लु देलान्, एक छाक खानु देलान्, एक सरो लुगा वर्षमा फेर्देलान्, तर सधैँभरि यस्तो राम्रो घरमा बस्नु पाउने, राम्रो खाने, राम्रो लाउने, राम्रो ठाउँमा जानु त पाउँदैन थिए। उहाँहरूले गरेर राम्रै खाने भए, राम्रै लाउने भए, राम्रो ठाउँमा घुम्नु पनि पाए। बाबुआमाले नलगेको ठाउँमा हजुरहरू देश विदेशमा भएको मान्छेले सहयोग गरेर जानु पाए, घुम्नु पाए, उनीहरूले भनेको इच्छा अनुसार रोजेर आफूले मन परेको कुराहरू लाउनु पाए। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
चाहनुहुन्छ।
दर्शकवृन्द, उहाँ फुपू हुनुहुन्छ होइन, तपाईँ फुपू, र उहाँको वचन सुनेर तपाईँले कस्तो कमेन्टहरू आउँछ म नि हेर्नेछु, किनभने पहिलोपटक चाहिँ उहाँनिर मिडियामा आएको छ होइन। अनि उहाँको कुराले मलाई पनि मन छुयो, किनकि उहाँले सङ्घर्ष धेरै गर्नुभएको रहेछ होइन। त्यस कारणले यहाँनिर आज लथालिङ्गै काम पनि भत्किसकेको छ, त्यस कारणले हामी बिजी पनि छौँ। अब म अपडेट गर्दै जान्छु र कमेन्ट गरिदिनु होला भन्दै अहिले भने म देवेन्द्र लिम्बू बिदा हुन चाहन्छु। हस्त।